देखाउन चाहन्छु यता पनि। दाई, कसरी सम्झिन चाहनुहुन्छ आज? ए हजुर, र यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ चलचित्र विकास बोर्डको प्राङ्गणमा यसरी पार्थिव शरीर जो अत्यन्त प्रिय हुनुहुन्थ्यो हामी सबैका सुनिल थापा।
व्यवस्थापन सकेर बोल्छु।
हुन्छ, नो प्रब्लम। र सरोज खनाल सरको पनि आगमन भएको देखाउन चाहन्छु। अगाडि हुनुहुन्छ, अत्यन्त मिल्ने साथी उहाँको पनि सुनिल थापा हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, र
पारिवारिक सदस्यहरू यहाँ आएर साइडमा बस्नु भएको छ, तसर्थ उहाँहरू बाहेक अन्य व्यक्तित्वहरूलाई म अगाडिपट्टि बस्दिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हामी केही बेरमा नै श्रद्धाञ्जली सभामा सरिक हुनेछौँ, तसर्थ यहाँहरूले एकैछिन धैर्य धारण गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया पारिवारिक सदस्यज्यूहरूलाई यतापट्टि ठाउँमा राखिन्छ र अन्य हाम्रा आदरणीय व्यक्तित्वहरू कृपया यता अगाडिको साइडमा बसिदिनु होला। यो ठाउँलाई अलिकति खुल्ला राख्नु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा सम्पूर्ण पत्रकार मित्रहरूलाई उता कुनामा ठाउँ छुट्याइएको जानकारी गराउन चाहन्छु।
उहाँको श्रीमती हुनुहुन्छ।
आदरणीय सम्पूर्ण व्यक्तिहरूलाई जानकारी गराउन चाहन्छु, कृपया हामी अब यो लाइन सुरु गरिसकेको अवस्था छ, तसर्थ तपाईँहरू सबैजना कृपया एउटा लाइन बनाएर बस्नु होला, अलिकति ग्याप गर्दै बस्नु होला। लाइन यता बाहिर गए पनि केही फरक पर्दैन, यता हामी यो किनार किनारमा साइडमा बसौँ, लाइन यतापट्टि छ, हामी दुईटा लाइन बनाउँदैनौँ, यति बुझिदिनु होला। र हामीसँग यता साइडमा यहाँ फुलको व्यवस्था गरेको छ र एक एकवटा फुलको थुङ्गा हामी यहाँ तपाईँहरूले यहाँ व्यवस्था गरेका छौँ। तसर्थ कृपया एउटा लाइन आजको दुःखद घडीमा हामी हतारिएर भन्दा पनि धैर्य गरेर र एकदम अग्रज व्यक्तित्वहरू, अलिकति अशक्त व्यक्तिहरू हुनुहुन्छ भने कृपया उहाँहरूलाई अगाडि दिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटै लाइन बनाइदिनु होला र लाइन अलिकति बाहिर गए पनि केही फरक पर्दैन, यही भित्र मात्रै एकदम अव्यवस्थित तरिकाले नबसिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब सबै कृपया बाहिरसम्म लाइनमा धक्काधक्का नगरिकन बिस्तारै सुनिल थापा आदरणीय दाई जसले महाप्रस्थान गर्नुभएको छ उहाँलाई हामी विदाई गरिरहेका छौँ। यो विदाई घोषणामा कृपया गरिकन एक लाइनबद्ध भएर बिस्तारै कृपया यहाँबाट पास भइदिनका लागि अनुरोध गर्दछु। पत्रकार साथीहरू पछि प्राङ्गणमा बाहिरपट्टि बसिनका लागि अनुरोध गर्दछु। यहाँ भिड नलागिकनका लागि पनि अनुरोध गर्दछु। र सबैभन्दा पहिला परिवारका सदस्यहरूलाई यस गुच्छ अर्पण गर्नका लागि अनुरोध गर्दछु।
उहाँको श्रीमतीलाई देख्न सक्नुहुन्छ। हजुर, उहाँलाई अलिकति हटाइदिनु होला अगाडिबाट, उता हुनुहुन्छ सर, उहाँलाई अलिकति गरिदिनु, उहाँलाई अलिकति गराइदिनु सर, उहाँलाई
आदरणीय सुनिल थापा
सर अलिकति
भाइ बहिनीहरू
उहाँलाई सर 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 अलिकति थोरै। र पछाडि छोरा देख्न सक्नुहुन्छ तपाईँले र एकदमै धेरै भावविह्वल हुनुभएको छ। उहाँको नाम अनमोल हो र अत्यन्त प्रिय व्यक्तित्वले आज हामीलाई छोडेर जानुभएको छ। आदरणीय दर्शकवृन्द,
आदरणीय सुनिल थापा सर त्यसले एकदमै नभएर
सुनिल थापा ज्यूको अन्तिम विदाईमा छौँ हामी यतिखेर चलचित्र विकास बोर्डको प्राङ्गणमा। आदरणीय दर्शकवृन्द, निकै नै लोकप्रिय व्यक्तित्व, नेपाली फिल्म इन्डस्ट्रीमा एउटा त्यस्तो मानक जो खलनायकको भूमिकामा सधैँ प्रिय रहिरह्यो र छोरा अत्यन्त भावविह्वल हुनुभएको छ।
सायद उहाँ आफन्त कोही बहिनी हुनुहुन्छ, कोही हुनुहुन्छ थाहा छैन हामीलाई, तर बीचमा जो निलो टी सर्ट लाउनु भएको छ उहाँ भने छोरा हुनुहुन्छ सुनिल थापाजीको।
छोरा हुनुहुन्छ वरिष्ठ कलाकार सुनिल थापाको छोरा।
उहाँले
अँगालो हालेर
असंख्य दर्शकहरू उहाँले हामीलाई
अब आकाश छोरा बाबाको पछाडि अँगालो हालेर रोइरहनु भएको छ। जुन दृश्य हो हेर्नुहोस्, आकाश छोरा अँगालोमा बाबालाई नसक्नु भएको छ। कलाकार छोरा यो बाबालाई अँगालोमा राख्नु भएको छ।
मेरो
बाबालाई सक्नु भएको छैन। बाबाको वरिष्ठ कलाकार सुनिल थापाको बुहारी हुनुहुन्छ उहाँ र वरिष्ठ
उहाँको आफन्तहरूले, परिवारका निकटतम सदस्यहरूले यसरी अन्तिम विदाई स्वरूप सुनिल थापाज्यूलाई विदाई गर्दै हुनुहुन्छ। मसँग पनि अत्यन्त नजिक हुनुहुन्थ्यो सुनिल थापा र त्यही सन्दर्भमा मैले दुई तीन पटक उहाँको अन्तर्वार्ताहरू पनि न्युज फिल्ममा गर्ने मौका पाएको थिएँ। अत्यन्त प्रिय व्यक्तित्व, जहाँ भेटे पनि त्यही रेडी भइहाल्ने इन्टरभ्यू गर्नको लागि, कहिल्यै नाइ नास्ति नगर्ने, नयाँदेखि पुराना सबै मिडियाकर्मीलाई एकदम माया गर्ने व्यक्तित्व हुनुहुन्थ्यो सुनिल थापा। र उहाँले केही समय अगाडि मलाई दिनुभएको अन्तर्वार्ता हामीले सामाजिक सञ्जालमा राखेका पनि छौँ र आज विदाई गर्दाको क्षण एकदम अत्यन्त भावविह्वल भइदिएको छ। एक वर्ष अगाडि उहाँसँग लिएको हामीले गौरी मल्लसँगको अन्तर्वार्ता थियो, सायद सम्भवतः त्यही अन्तर्वार्ता नै उहाँको पछिल्लो अन्तर्वार्ता हुनुपर्दछ। र नेपाली सिने जगतका एउटा त्यस्ता हस्ती जसले 150 भन्दा बढी नेपाली फिल्म गर्नुभएको थियो, 26वटा भन्दा बढी हिन्दी फिल्म गर्नुभएको थियो र उहाँको अत्यन्त निकटतम साथी गौरी शङ्कर धुजु अत्यन्त भावविह्वल हुनुभएको छ। आदरणीय दर्शकवृन्द, अत्यन्त भावविह्वल हुनुहुन्छ गौरी शङ्कर धुजु हुनुहुन्छ, उहाँ वरिष्ठ क्यामेरा पर्सन हुनुहुन्छ। उहाँहरू एभरेस्ट फिल्म एकाडेमीमा सँगसँगै उहाँहरू कार्यरत हुनुहुन्थ्यो। उहाँ पढाउनुहुन्थ्यो भने उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो। अत्यन्त प्रिय साथी, अत्यन्त निकटतम साथी हुनुहुन्थ्यो सुनिल थापा गौरी शङ्कर धुजुको लागि। र यता देख्न सक्नुहुन्छ वरिष्ठ अभिनेता हरिवंश आचार्यको पनि उपस्थिति भइसकेको छ। पछाडि निर्देशक आकाश अधिकारी हुनुहुन्छ। ओहो, अत्यन्त अधिकारी हुनुहुन्छ। यता हरिवंश आचार्य गइसक्नु भएको छ, पछाडि वसुन्धरा भूषाल देख्न सक्नुहुन्छ र चैत्य देवी सिंह, भुवन चन्द पछाडि देख्न सक्नुहुन्छ। त्यसै गरी गायिका देविका वन्दना पनि सँगै हुनुहुन्छ। र यो विदाई अत्यन्त कठिन कठिन भएको छ नेपाली फिल्म इन्डस्ट्रीको लागि। अभिनेत्री भुवन चन्द जसले केही समय अगाडि मात्र आफ्ना श्रीमान गुमाउनु भएको थियो, आज फेरि अर्को शोक फिल्म नगरीमा परेको छ। नेपालको पहिलो अभिनेत्री हुनुहुन्छ भुवन चन्द उहाँ। र सरोज खनाल जो सुनिल थापासँग अत्यन्त मिल्नुहुन्थ्यो, उहाँको उपस्थिति देखाउन चाहन्छु आदरणीय दर्शकवृन्द।
सरोज खनाल यतिखेर श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। फोहोरहरू हामी देखिरहेका छौँ। सरोज खनाल
र यसै गरी रमेश सुप्रेती अनि त्यसै गरी अर्जुन श्रेष्ठ, अभिनेता अर्जुन श्रेष्ठको आगमन र रमेश सुप्रेतीसँग त सुनिल थापासँगै हामीले अन्तर्वार्ता पनि गरेका थियौँ। त्यो अन्तर्वार्ता न्युज फिल्ममा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अत्यन्त प्रिय व्यक्तित्व, पर्दाका खुङखार भिलेन तर रियल लाइफका डार्लिङ थिए अभिनेता सुनिल थापा हुनुहुन्थ्यो। सुनिल थापा सबैका प्रिय हुनुहुन्थ्यो। र उत्तम केसी कलाकार, गीता नेपाल कलाकार, रमेश अधिकारी कलाकार र पछाडि पृष्ठभूमिमा सृष्टि श्रेष्ठको पनि आगमन भइसकेको छ। उहाँलाई अन्तिम विदाई गर्नको लागि आदरणीय दर्शकवृन्द, यतिखेर हामी चलचित्र विकास बोर्डको प्राङ्गणमा छौँ र निर्देशकज्यूहरूको आगमन, Cameraman Shambhu Pradhan, Shambhu production manager Shambhu Sapkota, उहाँहरू पनि अत्यन्त नजिक हुनुहुन्थ्यो, उहाँहरू भक्कानिराख्नु भएको छ यतिखेर। र त्यसगरी विप्लव प्रतीक हुनुहुन्छ, पत्रकार दीपज्योति थापा, सबैजना भाव विह्वल हुनुभएको छ। आदरणीय दर्शकवृन्द, तपाईँले सक्दो यो लाइभ सेयर गरेर धेरैभन्दा धेरै शुभचिन्तकहरूकोमा पुर्याइदिनु होला। र अनुविक्रम शाहीको पनि आगमन भएको छ र निर्माताद्वय अनु स्यावन्त र पुनम गौतम अनि त्यसरी कृष्ण गौतमको आगमन देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसरी निर्मल शर्मा ज्यूको आगमन, त्यसरी कोरियोग्राफर हुनुहुन्छ उहाँ।
देखिरहेका छौँ हामीले।
त्यसरी बल्छी धुर्वेको आगमन, अन्तिम विदाईका लागि भाव बेहोलको अवस्था छ यतिखेर चलचित्र विकास बोर्डको प्राङ्गणमा। सबैले एकपटक उहाँको स्वर्ग प्रस्थानको लागि, महाप्रस्थानको लागि कामना गरेर कमेन्ट गरिदिनु होला। र अभिनेत्री रेखा थापाजीको पनि आगमन भएको छ। थुप्रै फिल्ममा उहाँहरूले सँगै सहकार्य गर्नुभएको थियो अभिनेत्री रेखा थापाजी।
आगमन यतिखेर
र निरुता सिंह पनि सँगसँगै हुनुहुन्छ र निर्देशक, उहाँको निर्देशक सबीर श्रेष्ठको पनि उपस्थिति पछाडि देख्न सक्नुहुन्छ। अभिनेत्री दुवै निरुता सिंह र रेखा थापा।
रेखा थापा गायिका रेखा थापाले यतिखेर उहाँले तस्बिर खिचाएका छौँ हामीले। रेखा थापाले उहाँले श्रद्धाञ्जली हात जोडेर प्रदान गर्दै हुनुहुन्छ। रेखा थापा
निरुता सिंह अत्यन्त भावविह्वल हुनुभएको छ,
रेखा सिंहले हात जोड्नु भइरहेको छ।
देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। हामी पनि कन्ट्रोल गरेर बोलिरहेका छौँ यतिखेर, किनभने आफ्नो काम पनि गर्नुपर्छ हामीले। आरपी पन्त उहाँ अत्यन्तै निकटतम हुनुहुन्थ्यो अभिनेता आकाश श्रेष्ठको पनि उपस्थिति यतिखेर भइदिएको छ अन्तिम विदाईका लागि।
वरिष्ठ कलाकार
अभिनेता आकाश श्रेष्ठ देख्न सक्नुहुन्छ।
आगमन भएको छ। हामी पनि आकाश श्रेष्ठलाई यतिखेर अन्तिम श्रद्धाञ्जली दिन्छ र आकाश श्रेष्ठलाई खुट्टा टिपेर उहाँलाई बिदाई गरिरहनु भएको छ। यो हामीले प्रत्यक्ष हेर्न छौँ।
र यसै गरी सुलेमान शङ्कर इकु
र इकुले उहाँलाई श्रद्धाञ्जली दिनुभएको छ। समयमा उहाँले 6 वर्ष बिताउनु भएको थियो। वरिष्ठ कलाकार
र 2014 साल जेठ 6 गते जन्मिनुभएका अभिनेता सुनिल
शिबु शिबु भने शिबु शिबु शिबु।
थापाको गत 24 गते बिहान 7:30 बजे असामयिक निधन भएको थियो। त्यही दिन सुटिङ थियो, राम नाम सत्य होको सुटिङमा जाने क्रममा उहाँलाई प्रोडक्सन टिमले उठाउने क्रममा चाहिँ उहाँ नउठेपछि अस्पताल लगिएको थियो उहाँलाई। र यसै गरी पुष्कर भट्ट अभिनेता देख्न सक्नुहुन्छ। र त्यसै गरी परानका निर्देशक पनि हुनुहुन्छ, लय सङ्ग्रौला हुनुहुन्छ अभिनेता कलाकार।